एउटा जनप्रतिनिधिले गर्नुपर्ने काम है, धेरैले भन्छ क्या नीति पो बनाउने हो त कहाँ यसरी गर्ने भन्छन् क्या, त्यस्ताहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
होइन, अब त्यो ती चाहिँ एउटा ठगी खान प्रेरित भए उनीहरू, होइन?
एउटा हो ए हो
राजनीति ठगी खान प्रेरित हुनु होइन, जनताको लागि श्रमजीवी वर्गको लागि भनेर लागेकाहरू पनि अहिले गरी खानभन्दा ठगी खानतिर चाहिँ लागे।
हो
अब सङ्गठित भएर लाग्दाखेरि झनै धेरै गर्न सके। राम्रो गर्न पनि सङ्गठित भएर गर्न सकिन्थ्यो भने खराब गर्नेले पनि धेरै गर्न सक्छ। राजनीति कर्मीहरूमा त्यो समस्या भयो।
ए ल है साथीहरू, मेयर साहब र खतरा हान्दै हुनुहुन्छ। ल त्यताबाट काटिदिनुहोस् त, हो त्यो यहाँ यस्तो छ नि, यो के भन्नु यस्तो, यो तान्नुहोस् त अङ्कल, यसलाई तान्नुहोस् त, यसलाई यहाँ त्यहाँ दुईजनाले तान्नु है, अझै आजको सरसफाइ बार तपाईँलाई थाहा पाइहाल्नु भएको छ साथीहरू, सबैजनालाई स्वागत छ समित तामाङ ड्रास्टिक भ्लगमा। र हामी चाहिँ अहिले यो धरानलाई सबैभन्दा क्लिनेस्ट सिटी, नेपालकै सबैभन्दा ठुलो सफा सहर बनाउने हामी अभियानमा छौँ। अन्तर्गत हाम्रो यसरी अभियानहरू चालु भइरहेछ, तपाईँले देखिरहनु भएको छ। र फोहोर मैलाहरूको मात्रै होइन, अब यो अनावश्यक थुप्रिएर रहेको यो के अरे योहरू, यो माटोहरू, ढिस्कानाहरू सबैलाई हटाउने कामहरू हुँदैछ साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यो सबै सफा गर्नुपर्छ भनेर यहाँ गर्दै हुन्छ यहाँ स्वयं मेयर साहब। अनि अर्को कुरो चाहिँ तपाईँहरूलाई म जानकारी गराउँछु, सिन्धुपाल्चोकबाट आउनुभएका यहाँ चाहिँ हाम्रो सरहरू पनि हुनुहुन्छ। आज विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ भिजिट गराउन ल्याउनु भएको छ। सरहरू पनि यहाँ आएर अहिले सरसफाइ गर्दै हुनुहुन्छ, तपाईँले देख्नुहुन्छ साथीहरू है। ल यो अब बाटो हो नि त, फुटपाथ हो नि त यो, तर के भइदियो भन्दाखेरि चाहिँ यो चाहिँ एकदम यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो भयो। ल त्यस्तो छ है साथीहरू। खुकुरी छैन दाइ, यो काटिदिउँ भनेर नि के ए अङ्कल मलाई खुकुरी दिन्छ एकछिन, अलिकति खुकुरी ऊ अलिकति काटिदिनु पऱ्यो। ऊ त लु लु हानिदिनु हानिदिनु, लु लु ऊ त्यो यो के गर्ने, यो बनमारा के राख्नु है, यो काटिदिउँ होइन, यो होइन दिदी काँडा रहेछ कि, यो खुकुरीले काट्नुपर्छ। खुकुरी छ दानबहादुर अङ्कलकोमा। लु त भित्र भित्र अङ्कल, यता भित्र हानिदिनु न यहाँबाट। हजुर अहिले यहाँ मागौँ न एकछिन यता। लु यहाँ अब सिन्धुपाल्चोकबाटको विद्यार्थीहरू पनि आएको छ नि त। यहाँ हाम्रो साउनीलाई खुकुरी मागौँ न हौ, त्यो काट्नु पऱ्यो नि त। ल यस्तो साथीहरू, सचेतनाभन्दा ठुलो कुरो अरू केही छैन। हामीले सरसफाइ धरी त हामीले गर्न जान्दैनौँ भनेपछि हामीले कहाँबाट अनि जिन्दगीमा हामीले प्रगति गर्न सक्छौँ, सक्दैनौँ क्या साथीहरू। त्यो भएर म के भन्छु भने सकभर हामीले, आहा कत्रो दामी आयो यो हो नि त बमफक त है, म हानिदिन्छु, ए हजुर हानिदिइहाल्छु। ल यो मेयर साहब काटिदिउँ भनेको यो बनमारा। ए यस्तो काट्नु पर्यो साथीहरू, हान्ने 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 यहाँ पर्छ।
यो जङ्गलको पनमारा हो, कामै नदिने।
त्यसरी आउँदैन, यतापट्टिको काट्नु मात्रै आउँछ।
उताबाट
उता ऊ त्यो काट्नुपर्छ त्यहाँ उता र उता।
खतरा हुँदैछ साथीहरू। फोहोर मैला फ्याँक्ने अखडा बनाएको छ नि त यहाँ त नि। दानवीर अङ्कल ए ग्लोभ्स त खराखुरु च्यातिको काँडाले। ल है साथीहरू, मेयर साहब र खतरा हान्दै हुनुहुन्छ। ल त्यताबाट काटिदिनुहोस् त, हो त्यो यहाँ छ, यस्तो छ नि। यो के भन्नु यस्तो, यो तान्नुहोस् त अङ्कल, यसलाई तान्नुहोस् त, यसलाई यहाँ त्यहाँ दुईजनाले तान्नु है। अझै ल पर्छ पर्छ, सबै बाटोतिर आउँदो रहेछ नि त नि। अझै खुकुरीले हानिदिनुपर्छ, खुकुरी मागेर यहाँ फेदमा हान्नु, फेदमा काटिदिनुपर्छ।
ल यो अलिकति यसलाई
के हो यार यो, यस्तो छ हौ। ल यार हो, ल मित्रहरू खतरा हुँदैछ यहाँ। लेसै खुसेछ, धुलै धुलो। मेयर साहब ग्रिन टी सर्टमा हुनुहुन्छ, सबैजना यता खर्जान्छ।
अन्त जिल्लाको दिदी बहिनीहरूले हजुरहरूको धरान कस्तो सुन्दर राम्रो छ भनेर भन्नुहुन्थ्यो।
हो
अनि होला भनेर मलाई त मनमा त कस्तो अलिक म सोचिछु कि मक्खा पसेँ, राम्रो नै रहेछ, सरसफाइ सुन्दर रहेछ भनेर।
हो हो,
सफा हुन्छ अब।
अब हुन्छ त्यो त, अब गर्दैछ नि। ल
धरान अब सुन्दर धरान हुने भयो।
नेपालको अहिले सुन्दर
टाढोको मान्छेहरू कति आउनु भएको छ त्यसरी खटिनु।
हो हो
आमामा यो छोरो त झन् साह्रो कम्ती धेरै धेरै धन्यवाद यो छोरोलाई धेरै धेरै।
हो नि, उहाँहरू त झन् कति यहाँ लजमा बसेर उहाँहरू श्रमदान गरिराख्नु भएको छ। तपाईँ कहाँनिर हो आन्टी? हजुरको कहाँ हो घर?
मेरो घर त रेलवाई 17, पुरानो घर चाहिँ भोजपुरको अन्नपूर्ण दिल्पा टेम्के मयुङ गाउँपालिका 3, अनि अहिलेको हाल भनेको रेलवाईमा बस्छु।
ए 17 हो। ए ए
मेरो नाम जयकुमारी राई।
ए ल धन्यवाद धन्यवाद।
मलाई मेरो मान्छे यहाँ देवीस्थानको बडी भन्नुहुन्छ, मेरो नाम जस्तै देवीस्थानको बडी भन्नुहुन्छ मलाई।
ए हजुर
मेरो मान्छेहरू पनि माया देखाउने सबै आउनुहोस् है श्रमदानमा।
लु धन्यवाद।
म देवीस्थानको बडी श्रमदानमा आइराखेको छु, हजुरहरू पनि आउनुहोस् सबैजना।
ल हस् धन्यवाद तपाईँलाई धेरै धेरै।
हाम्रो धरानलाई सुन्दर बनाउनुपर्छ है।
ल हाम्रो चाहिँ नि सरसफाइ यसरी चलिरहेछ। अब यो घरहरू पनि खतरा हुँदैछ है। यो फेदमै हानिदिनुपर्छ अङ्कल, फेदमा।
यो फेदमा
फेदमा काटिदिने लन्ठै साफ हुन्छ, फेरि उम्रिहाल्छ नि माथि काट्यो भने होइन।
यो त अर्कै चिज हो, यो त ऊ त होइन रहेछ नि त।
हजुर यो बनमारै हो, बनमारै हो के? त्यो अलिक गन्धे बनमारा हुन्छ नि यो, त्यो हो।
यो यो फुल के रहेछ,
यो कामै छैन यो। यस्तो यो फुल, यसको फुलै कस्तो घिनलाग्दो फुल हुन्छ
के भन्नु,
यो। जग्गावाला मान्छेहरू आफ्नो जग्गा हेर्दैन तिनीहरू।
के दिनलाई के कस्ता पैसा भएको छ, यस्तो हेरिरहेको छन्, पैसा कमिएकै छन्।
अब खाली जमिनहरू पनि सबैको होइन, के न के गर्ने एउटा नीति ल्याउनुपर्छ क्या, मैले त्यो सोचिरहेको छु।
यो
खाली जमिनहरू सबै त्यत्तिकै राख्नु नपाउने।
एउटै मान्छेले
यो सफाइको कार्यक्रममा साथीहरू हाम्रो सिन्धुपाल्चोकबाट हाम्रो विद्यार्थीहरू लिएर आउनु भएको छ। हजुर सर नमस्कार सर, हजुरको शुभ नाम भनिदिनुहोस् सर।
नमस्कार। पौडेल।
हजुर, सिन्धुपाल्चोकबाट आउनुभयो,
हजुर, हामी सिन्धुपाल्चोक उत्तरी नेपालको उत्तरी सिमाना छेउ नै हो।
उत्तरी छेउमै। कस्तो लागिरहेछ क्या हजुरहरूलाई, जस्तो अब विद्यार्थी भाइ बहिनीहरू ल्याएर आउनु भएको छ, सानो साना भाइ बहिनीहरू, खासमा धरानमा आउनुको धरानको के चिजले चाहिँ ताने जस्तो लाग्छ हजुरलाई क्या?
हामी विद्यार्थीहरूको शैक्षिक अवलोकन भ्रमणको लागि हिँड्यौँ।
हजुर।
अब सैद्धान्तिक अध्ययनले मात्रै विद्यार्थीहरूमा सिकाइ चाहिँ चिरस्थायी प्रभावकारी हुन सक्दैन। जति भ्रमणबाट प्रयोगात्मकबाट सिकिन्छ त्यो नै प्रभावकारी हुन्छ भन्ने हामीलाई लागेर नै लगभग प्रत्येक वर्ष हामी चाहिँ भ्रमण आयोजना गर्छौँ।
ए
कहिले कता हुन्थ्यो, कहिले कहिले कता भ्रमण हुन्थ्यो भने यसपटक चाहिँ
यसपालि बसाइ चाहिँ आज कहाँनिर हजुरहरूको कहाँ भयो?
बसाइ यहीँ एनबी होटल सहयोग पनि पर्यो।
ए यहीँ धरानमै एनबी। ए
हाम्रो बसाइ पनि यहीँ भयो।
हजुर।
मेयर साहबको चाहिँ सफाइ अभियान पनि यहीँ नजिकै। यो एक किसिमको सहयोग नै हो। हामीले योजनाबद्ध ढङ्गले आएका पनि होइनौँ। हाम्रो मेयर साहबको गतिविधि फेरि हामीसँग त्यस्तो योजनाबद्ध ढङ्गले जानुपर्छ भन्ने पनि उहाँको होइन। एउटा त्यागको समर्पणको भावले लाग्नुपर्छ भन्ने हामीले सुनेका थियौँ। टिभीतिर होइन, इन्टरभ्यूतिर हामीले देखिरहेका पनि थियौँ।
हो।
सहयोग पनि त्यस्तै पऱ्यो। हाम्रो बसाइ यहीँ र बसाइ
कस्तो लागिरहेछ क्या हजुरले उहाँलाई जस्तो टिभीमा देख्दा र होइन आज अन the स्पटमा तपाईँले काम कार्यस्थलमै देख्दाखेरि चाहिँ कस्तो लागिरहेछ हजुर?
अब कतिपयले चाहिँ त्यो उहाँको गतिविधि अब देखाउनका लागि मात्रै हो कि भन्ने पनि कतिपयलाई लाग्थ्यो, कतिपयले भन्थे पनि।
हजुर।
तर हामीले चाहिँ वास्तविक रूपमै देख्यौँ। फेरि हामी एकजनाले होइन, 30औँ 35औँजनाले चाहिँ सबैले यो देखाउनका लागि मात्रै होइन, कसैले चाहिँ एकछिन गएर साबेल समाएर, एकछिन गएर धानको बिउ समाएर, हाम्रो असार 15 गते चाहिँ मन्त्रीहरू गएर एक मुठो धान रोपे जस्तो, एकछिन हिला उफ्रे जस्तो मात्रै भन्ने कैयौँले सोचेका हुन्छन् भने यहाँको धरानको चाहिँ मेयरको त्यस्तो नभएर यथार्थमा वास्तविकतामा आधारित सुधार अभियान रहेछ भनेर चाहिँ हामीले बुझ्यौँ।
रोपे जस्तो।
हामीसँग पनि श्रम प्रतिको चाहिँ सद्भाव नभएको होइन, श्रमप्रति सद्भाव गर्ने नै हौँ, श्रमप्रति प्रेम गर्ने नै हौँ, तर अझै वृद्धि भयो हाम्रो भावनामा। हाम्रो श्रमप्रतिको सद्भावको भावना अझै बढेको छ, अझै प्रेरणा प्राप्त भएको छ। खुसी लाग्यो। एक किसिमले त अघि एकचोटि त मलाई एक हर्षका आँसु नै आएको थियो क्या, मजाले काम गरिरहेको। हामीले पनि साथ दियौँ, हामीले पनि साथ लायौँ होइन, हामीले पनि गऱ्यौँ, धोक्रा उचालेर फाल्यौँ, खनेर हाल्यौँ होइन।
हजुर पनि गरिराख्नु भएको थियो क्या त्यो त।
त्यो चाहिँ हाम्रो पनि त्यो देखावटी कुरा चाहिँ होइन, यथार्थै हो। र हाम्रा विद्यार्थीहरूमा पनि धेरै प्रेरणा प्राप्त भयो भनेर चाहिँ विश्वास गरेका छौँ।
है एकदम लिड बाई इक्जाम्पल भन्ने एउटा उदाहरण स्वरूप है, एउटा जनप्रतिनिधिले गर्नुपर्ने काम है।
खुसी लागेको छ होइन।
धेरैले भन्छ क्या नीति पो बनाउने हो त कहाँ यसरी गर्ने भन्छन् क्या, त्यस्ताहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले एउटा?
अब त्यो ती चाहिँ एउटा ठगी खान प्रेरित भए उनीहरू होइन, राजनीति ठगी खान प्रेरित हुनु हुने होइन, जनताको लागि श्रमजीवी वर्गको लागि भनेर लागेकाहरू पनि अहिले गरी खानभन्दा ठगी खानतिर चाहिँ लागे।
हो त्यो हो
अब सङ्गठित भएर लाग्दाखेरि झनै धेरै गर्न सके। राम्रो गर्न पनि सङ्गठित भएर गर्न सकिन्थ्यो भने खराब गर्नेले पनि धेरै गर्न सक्छ। राजनीति कर्मीहरूमा त्यो समस्या भयो होइन।
ए हस्, thank you so much, धन्यवाद सर।
हस्, धन्यवाद, धन्यवाद।
मेयर साहबले बोलाउनु भयो हजुरहरूलाई। यहाँ चाहिँ मेयर साहबलाई उहाँहरूले टाइम फेरि ल
मेयर साहबको
अब
उता त पाहुनाहरू
हाम्रो
किराको
विद्यार्थी भाइ बहिनीहरू ल यता ल्याउनु बहिनी क्यामेरा नि खिचिदिउँला फोटो है। ल
राम्रो पढ्नु, के भन्नु र, राम्रो पढ्नु, काम गर्नु, त्यति भन्न चाहन्छु। ल भयो यहाँहरूको लु त यहाँहरूको
ल साथीहरू, फाइनल्ली अब सरसफाइको यो कार्यक्रम पनि यहाँ अहिलेलाई सकिएको छ। र तपाईँलाई कस्तो लाग्दैछ साथीहरू, यो विषयमा तपाईँको कमेन्ट पनि राख्नुहोला भन्न चाहन्छु। र हाम्रो यो अभियानहरू कस्तो लाग्दैछ त तपाईँलाई है, त्यो पनि जानकारी गराइदिनु होला साथीहरू। र यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। जय सरसफाइ, जय सरसफाइ अभियान।